हाम्रो 3 नम्बरको क्वेसन छ है, 0 देखि pi by 2 sine power 4 x dx। यसलाई कसरी गर्ने भने 0 देखि pi by 2 sine power 4 x डिएक्सलाई म के लेख्छु त साइन स्क्वायर यक्सको होल स्क्वायर लेख्छु डिएक्स। अब म यहाँ साइन स्क्वायर एक्सको फार्मुला लाउँछु। फार्मुला के हो त हाम्रो cos 2x को फार्मुला के हुन्थ्यो 1 माइनस 2 साइन स्क्वायर यक्स। यहाँबाट हाम्रो साइन स्क्वायर यक्स भनेको के आउँछ त 1 minus cos 2x by 2 आउन जान्छ यहाँ त साइन स्क्वायर एक्सको भ्यालु। अब म त्यही भ्यालु पुट गर्छु 0 देखि पाई बाई 2 अनि 1 minus cos 2x by 2 को स्क्वायर अनि डिएक्स। अब यहाँबाट यो 2 को स्क्वायर भनेपछि 1 by 4 as a constant बाहिर आयो अनि लिमिट सेट गरिदिउँ यहाँ। ल यसलाई ए माइनस बी होल स्क्वायरको फार्मुला लगाइदिन्छु। 1 स्क्वायर माइनस इन्टिग्रेट छ 1 स्क्वायर माइनस 2a भनेको 1 b भनेको cos 2x plus b square भनेको cos square 2x। हाम्रो लिमिट कति छ त 0 देखि पाई बाई डिएक्स यता लेखिदिइराख्छु अहिले म। ल मैले के गरेँ त a square minus 2ab plus b square formula लगाइदिएँ। अब 1 बाई 4 अब गर्छु म लिमिट सेपरेट। यो हुन गयो हाम्रो 1 डिएक्स, यो माइनस 2लाई बाहिर झिक्दिउँ, इन्टिग्रेसन cos 2x को dx फेरि plus integration cos square 2x को इन्टिग्रेसन dx र लिमिट हाम्रो 0 देखि पाई बाई 2 छँदैछ। यति भएपछि अब 1 बाई 4 1 को integrate x minus 2 cos x को इन्टिग्रेसन के हुन्थ्यो sin x हुन्थ्यो, तर यहाँ cos 2x भएको कारणले sin 2x हुन गयो र जुन यो x को कोएफिसिएन्ट छ त्यसले डिभाइड गर्छ। अब त्यसै गरी प्लस फेरि यहाँ म अर्को एउटा फर्मुला लाउँछु इन्टिग्रेसन। कुन फर्मुला लाउँछु cos 2x कै अर्कोवाला फर्मुला लाउँछु। cos 2x कै अर्कोवाला फर्मुला के हो त हाम्रो 2 cos square x minus 1। यहाँबाट हाम्रो cos square x भनेको के आउँछ त यहाँबाट cos square x भनेको cos 2x plus 1 by 2 आउँछ। तर हामीलाई चाहिएको त cos square x होइन cos square 2x। त्यही भएर यो x लाई पनि र यो x लाई पनि म 2 ले मल्टिप्लाई गर्छु। 2 ले मल्टिप्लाई गर्दा यो cos square 2 into x 2x भयो इक्वल टु cos, यहाँ पनि 2x त छँदैछ, यसलाई 2 ले मल्टिप्लाई गर्दा 4x हुँदै जान्छ, 4x plus 1 by 2। अब म यहाँ यो 1 by 2 is a constant बाहिर झिकिदिन्छु अनि यो बिग ब्राकेट हालिदिउँ किनकि 1 बाई 2 सबैको हुन्छ। ल अब यहाँ हाम्रो cos square 2x भनेको 1 बाई 2 मैले लेखिसकेँ, के बाँकी रह्यो cos 4x plus 1 को इन्टिग्रेसन dx। Limit हाम्रो छँदैछ 0 देखि पाई बाई 2, 0 देखि पाई बाई 2 हाम्रो लिमिट छ। ल अब यसलाई हामी मेटाउँछौँ। अब के हुन्छ त यो 1 बाई 4 भइहाल्यो, x 2 2 cancel minus sin 2x plus 1 by 2। अब cos x को इन्टिग्रेसन हुन्थ्यो sin x, तर यहाँ cos 4x को कारणले के हुने पर्यो sin 4x अनि x को कोएफिसिएन्ट जे छ त्यसले मुनि डिभाइड गर्छ है त। यो सिम्पल हामीले इन्टिग्रेट गरेको। अब प्लस 1 को इन्टिग्रेसन के हो त x, हाम्रो लिमिट छ 0 देखि पाई बाई 2 सम्म चाहिँ के छ त हाम्रो लिमिट छ। ल अब यो काम छैन मेटाइदिइहाल्छु। अब हाम्रो के गरिदिने डाइरेक्ट भ्यालु पुट गरिदिउँ, सकिहाल्यो, अरू केही गर्नै परेन। 1 बाई 4 छँदैछ हाम्रो सबैको। त्यसै गरी यहाँ म बिग ब्राकेट हालिदिन्छु अलि सजिलो होस् भनेर। यक्सको ठाउँमा upper limit minus lower limit, x upper limit भनेको पाई बाई 2 छ माइनस साइन 2 एक्सको ठाउँमा pi by 2 plus 1 by 2 फेरि साइन 4 एक्सको ठाउँमा पाई बाई 2 बाई 4 फेरि प्लस एक्सको ठाउँमा पाई बाई 2।
अब माइनस मैले अप्पर लिमिट गरेँ, अब मैले गर्छु लोवर लिमिट, तर मैले लोवर लिमिट गरिराख्नु पर्दैन, किन? किनकि हेरौँ जिरो छ लोवर लिमिट, जिरो भएपछि यक्स पनि जिरो भयो। साइन टू इन्टु जिरो भनेको साइन जिरो, साइन जिरो पनि जिरो, साइन फोर इन्टु जिरो त्यो भनेको साइन जिरो, साइन जिरो भनेको जिरो र यक्स पनि जिरो भनेपछि माइनस लोवर लिमिट गर्दा सबै भ्यालु के आउँछ? जिरो आउँछ। 1 by 4 pi by 2 minus 2 2 cancel, sine pi, sine pi भनेको जिरो, साइन 180 क्यालकुलेटरमा हाल्दा भयो, प्लस 1/2 छँदैछ हाम्रो यहाँ टू टू जा भनेपछि यहाँ साइन टू पाई फोर आयो, sine two pi by four plus pi by two। अब 1/4 हाम्रो छँदैछ पाई बाई टू। यदि क्यालकुलेटरमा साइन टू पाई हाल्नु, साइन टू पाई भनेको टू इन्टु 180 यानि कि साइन 360, साइन 360 भनेको कति हुन्छ हाम्रो? साइन 360 भनेको जिरो, साइन टू पाई भनेको साइन 360 हो र साइन 360को भ्यालु जिरो, जिरो बाई फोर zero सक्यो, 1/2 इन्टु जिरो भनेको जिरो सक्यो, प्लस 1/2 इन्टु पाई बाई टू भनेको कति हुन्छ हाम्रो? पाई बाई फोर। अब यो भनेको 1/4 भित्र एलसिएम लिउँ, एलसिएम लिँदा माथि कति हुन्छ? टू पाई हुन्छ, प्लस यो पाई हाम्रो छँदैछ, तल कति आयो? फोर आयो एलसिएम। अब टू पाई प्लस पाई कति हो? 1/4 into two pi plus pi भनेको माथि थ्री पाई हो, तल फोर हाम्रो छँदैछ। अब यहाँ थ्री पाई वान जा थ्री पाई र फोर फोर जा कति हो? फोर फोर जा 16, थ्री पाई बाई 16। हाम्रो यो क्वेसनको सोल्युसन आउन गयो है त। Thank you.